प्रकृति पूजक किरात राई समुदायले आज आफ्नो विशेष चाड साकेला उधौली भव्य रूपले मनाए।
सबैजना साथीभाइहरूसँग यहाँनिर सबैसँग भेला भएर हजुरहरूसँग रमाइलो गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो।
के अरे भेला भयो होइन, सोचेभन्दा एकदमै राम्रो भयो।
एकदमै रमाइलो, बृहत रूपमा रमाइलो भयो।
साकेला थानहरूमा सिकारी पूजा तथा माछाकुमा पितृ घरहरूमा किराँत धामीबाट पूजा गरेर साकेलाको थालनी गरिएको हो। यहाँ राई समुदाय ठुलो जमघटका साथ साकेला नाचिरहेका छन्, आफ्नो चाड र नयाँ वर्ष मनाइरहेका छन्। यहाँ जस्तै पूर्वी जिल्लाको विभिन्न किरात राई बस्तीहरूमा यसरी नै साकेला नाच्ने गरिन्छ। यो समुदायले वैशाखी पूर्णिमा उभौली र मङ्सिरे पूर्णिमा उधौली गरी वर्षमा दुई पटक यो चाड विशेष रूपले मनाउँदछन्।
हामीले यस वर्षको अन्नबालीहरू राम्रो फल्यो अनि हामीले चाहिँ अब यसलाई चाहिँ टुक्र्यायौँ। यो अन्नबालीहरू आज खाँदाखेरि चाहिँ कुनै पनि दागहरू नहोस् भनेर चाहिँ हामीले चाहिँ यो कुसियालीमा धरती माताको पूजा गरेर कुसियालीमा चाहिँ मनाउने गरेको छौँ।
त्यही भूमिलाई चाहिँ हामीहरूले चाहिँ मान्यता दिएको, भूमिलाई चाहिँ भोग दिएको हामीहरूले, यो हाम्रो चाहिँ उधौली उँभौलीमा एकदमै हाम्रो चाहिँ चलन।
यस पर्वमा चुल्हो पूजा गर्ने, पितृलाई सम्झने, छोरी चेली आफन्तजनसँग भेटघाट गरी धुमधामले साकेला नाच्ने चलन छ। कान्तिपुर समाचारका लागि भोटराज राई, उदयपुर।